नमस्कार दर्शकवृन्द, एक्सप्लोर नेपाल टेलिभिजनको शिक्षा संवाद कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, शिक्षा विकासको जग हो। आजका विद्यार्थीहरू भोलि राष्ट्रका कर्णधार हुन्। शिक्षा क्षेत्रको विकास बिना समग्र राष्ट्रको विकास सम्भव छैन। भदौ 23-24 गतेको जेनजी आन्दोलन पश्चात मुलुकमा निर्मित अवस्था र नवनिर्वाचित सरकार गठन भइसकेपछि शिक्षा क्षेत्र कसरी अगाडि बढिरहेको छ, के हुनुपर्छ, अब हाम्रो मुखरण कतातिर जाँदैछ भन्ने सन्दर्भमा हामी केन्द्रित हुनेछौँ। विद्यालयमा विद्यार्थीहरू जाने र उनीहरूले पढ्न पाउने अधिकारलाई हामी कति सुरक्षित गरिराखेका छौँ, यो पेचिला प्रश्नहरू अहिले उजागर भइराखेका छन्। यस सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। आज हामीले शिक्षा संवाद कार्यक्रममा एन प्याप्सन केन्द्रीय कमिटीका अध्यक्ष सुभाष नेउपानेलाई आमन्त्रण गरेका छौँ। सुभाष नेउपाने चाबेल सरस्वती नगरमा अवस्थित एपेक्स लाइफ स्कुलका प्राचार्य पनि हुनुहुन्छ। म सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अनि विद्यालयहरू त खुले त यहाँहरूको चाहना बमोजिम?
अब कतिपय ठाउँमा खुली पनि सके र कतिपय ठाउँमा खुल्दैछन्। अब हामी 15 गतेदेखि सञ्चालन गर्दैछौँ।
अब आफ्नो क्षेत्रको कुरा गर्दा काठमाडौँ उपत्यकाभित्र सबै विद्यालयहरू अब सुचारू हुँदैछन्।
हजुर। स्थानीय तहले एउटा निर्णय पनि गरेको छ। नेपाल सरकारले पनि 15 गतेदेखि भर्ना सुरु गरेर 21 गतेदेखि पठन पाठन भनेको थियो। यो कुरालाई सबैलाई अब मिसम्याच गरेर हामीले 15 गतेदेखि सञ्चालन गर्दैछौँ।
अब यो नयाँ शैक्षिक सत्र भनेपछि हामीले केही वर्षबाट वैशाख 2 गतेबाट नयाँ शैक्षिक सत्र भन्ने हामीले गरेका थियौँ। अब अहिले यो 1-2 हप्ताको यो चाहिँ आज्ञा अवज्ञाको यो श्रृङ्खला जुन चल्यो होइन, यसलाई सरले कसरी हेर्नु भएको छ?
नै, त्यो त प्रष्ट शिक्षा नियमावली 2059 को 84 ले प्रष्ट के गरेको छ भने माध्यमिक तहसम्मको शिक्षा वैशाखबाट प्रारम्भ भई चैत्रसम्म सञ्चालन हुनेछ, एउटा शैक्षिक सत्र 12 महिनाको रहनेछ भनेर प्रष्ट भनेको अवस्था हो। र लामो समयदेखि र कानुनले पनि प्रष्ट पारेको कुरामा अहिले नेपाल सरकारले जुन किसिमले निर्णय गर्यो 15देखि भनेर भन्यो, फेरि शिक्षा तथा मानव स्रोतले 21 गतेदेखि मात्रै पठन पाठन सुरु गर्ने भन्यो, त्यसले एउटा अन्यलता छायो। र 15 गते पहिला शैक्षिक सत्र एन्ड भइसकेको अवस्था, अनि फेरि 15 गते 21 गते गर्दा झन्डै 1-1.5 महिना बच्चाहरू शिक्षण सिकाइबाट वञ्चित हुँदा पेरेन्ट्स पनि आत्तिएको अवस्था, अनि फेरि स्थानीय तह पनि यो त संविधान सम्मत राइट्स त हामी कहाँ छ होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यो सङ्घीय संरचनामा संविधान सम्मत यो अनुसूची नेपालको संविधान 2072 को अनुसूची 8 ले अब माध्यमिक तहसम्मको शिक्षा सञ्चालन गर्ने, व्यवस्थित गर्ने, नियमन गर्ने, प्रारम्भ गर्ने यो सबै कुराको राइट्स फेरि अनुसूची 8 ले स्थानीय तहलाई दिएको छ। उहाँहरू पनि अलिकति आत्तिएको अवस्था, अनि त्यही किसिमले फेरि अभिभावकहरूको पनि एउटा खालको प्रेसर, विद्यालय किन सञ्चालन भएन भन्ने, अनि फेरि सङ्घीय सरकारले एउटा योजनासहित अगाडि बढ्या होला, तर त्यो फेरि योजना के हो त भन्ने कुरा
दुईटा सरकारको बिचमा समन्वय हुनु जरुरी थियो।
समन्वय हुनुपर्थ्यो, कोअर्डिनेसन हुनुपर्थ्यो, किनभने सरकारवाला पक्षलाई पनि बोलाएर हामी यो योजनामा अगाडि बढिरहेछौँ। अब त्यहाँ विभिन्न योजना हुन सक्थ्यो नि त, जस्तो अब करिकुलम रिडिजाइन गर्दैछौँ भन्ने होला, अब अलिकति शिक्षालाई समग्र शिक्षाको स्तर उन्नतिको लागि हामी यो प्लान लिएर अगाडि बढिरहेछौँ भन्ने कुरो होला। अनि त्यो पछाडि जस्तो 11 को रिजल्ट उहाँले छिटै भन्नुभएको छ, अहिले 10 को 11 को कला विद्यालय सञ्चालन गर्ने, कक्षा सञ्चालन गर्ने कुरा, यसलाई संयुक्त अब एकैपटक लिएर जाने भन्ने कुरोहरू होला। अब विविध कुराहरू हुन सक्छ नि त सरकारको योजना अनुसार।
अनि यसमा नि सुभाष सर,
अब त्यो कुरा सुसूचित नहुँदा यसले अन्यलता छाएको हो।
अनि यसमा नि जस्तो समग्र करिकुलम त सामुदायिक विद्यालयको पनि निजी विद्यालयको पनि करिकुलम हामीलाई गाइड गर्ने करिकुलम त एउटै हो। पाठ्यपुस्तक कहीँ इङ्ग्लिस मिडियमका होलान्, फरक राइटर लेखेका, कहीँ नेपाली मिडियमका होलान्, त्यो त माध्यम हो।
तर करिकुलम त हामी एउटै फ्रेमभित्र छौँ नि त।
होइन, यो सबभन्दा यो तपाईँले बडा राम्रो प्रश्न पनि राखिदिनु भयो। यो हामी नेपाली समाजले बुझेर नबुझेको जस्तो गरेको हो कि यथार्थपरक कुरा हामीले गर्नुपर्छ। किनभने अहिले पनि जस्तो बाहिर एफिलिएसन लिएर केही विद्यालयहरू सञ्चालन छन्, जस्तो आइबी स्कुलहरू पनि छ, सिबिएसई स्कुलहरू पनि छ, होइन, आइपिसी स्कुलहरू पनि छ। बाहिरको एफिलिएसन लिएर सञ्चालन भएका विद्यालयहरू पनि नेपालमा एकदमै थोरै सङ्ख्यामा छन्। तर 99.9% स्कुलहरूको बोर्ड एउटै हो, परीक्षा बोर्ड एउटै हो, करिकुलम एउटै हो, पाठ्यक्रम एउटै हो, पाठ्यपुस्तक फरक होला, तर त्यही बेसमा, त्यही करिकुलम बेसमा लेखिएको। तर यहाँ के भनिन्छ भने दुई किसिमको नागरिक उत्पादन भयो, दुई किसिमको नागरिक उत्पादन भयो भनेर यो सस्तो लोकप्रियताको लागि कुरा गरिन्छ। कुरो के भयो भने कतैको व्यवस्थापन अलि चुस्त छ, दुरुस्त छ, होइन, अब लगानी लागेको छ, अनि त्यसले गर्दाखेरि एउटा मेहनत छ, प्रयास छ, होइन, त्यसको लर्निङ आउटकम्स रिजल्ट पनि राम्रो छ। एउटामा त्यो व्यवस्थित हुन सकेका छैन, अब त्यसको आउटकम्स त्यति राम्रो छैन। फेरि त्यो भन्दै गर्दा र त्यो पक्षमा पनि जस्तो सामुदायिक विद्यालयहरूमा पनि नमुना विद्यालयहरू छन्, राम्रो गरेका विद्यालयहरू पनि छन्, तर समग्रतामा त्यो देखिँदैन, फरक त्यो मात्रै हो। तर यहाँ के भनिन्छ, दुई किसिमको नागरिक उत्पादन गर्यो, दुई किसिमका नागरिक उत्पादन भए, होइन, अब यो हुने खानेले मात्रै प्राइभेटमा पढ्ने भन्ने कुरा आएको छ, यो पनि गलत हो। किनभने हाम्रो प्राइभेटमा पनि विविध खालका स्कुलहरू छन्। त्यो हाम्रो सामाजिक परिवेश कस्तो छ, आर्थिक रूपमा हाम्रा अभिभावकज्यूहरूको स्रोत कस्तो छ, त्यही आधारमा टार्गेट गरेर त्यही किसिमले समाजलाई टार्गेट गरेर खोलिएका विद्यालय जो नेपाल सरकारले यति ल्याऊ भनेर तोकेको फी सिलिङभित्र लिन नसक्ने विद्यालय पनि छन्। अब कतिपय पेरेन्ट्सहरू जो एकदमै सुविधा खोज्नुहुन्छ विद्यार्थीहरूलाई, उहाँहरूको आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ, अब यहाँ त्यो खालको विद्यालय भएन भने हाम्रो पुँजी पलायन हुन्छ, विदेशमा पढाउनुहुन्छ, त्यस्तालाई टार्गेट गरेर खोलेका र विदेशमा पुँजी पलायन हुनबाट रोकेका विद्यालयहरू पनि छन्। यो विविध विद्यालय
निजी विद्यालयभित्र पनि विभिन्न क्याटेगोरीका विद्यालयहरू छन्, होइन?
छन्।
त्यो त आवश्यकताको सिद्धान्तले पनि सिर्जित हुने कुराहरू हो।
हो
यदि यो देशभित्र चाहिँ त्यस्ता खालका स्कुलहरू उपलब्ध भएनन् भने अब हजारौँको सङ्ख्यामा विद्यार्थीहरू बाहिर गएर पनि पढिराखेकै अवस्था हो।
हो हो।
अब एउटा कुरा नि सर, जस्तो यो सरकारले जुन निर्णय गरेको थियो यो सेसन सुरुवातको सन्दर्भमा, निजी क्षेत्रका तपाईँ सङ्गठनहरू एनप्याप्सन प्याप्सनले जुन स्वर उजागर गरे, उता सामुदायिक विद्यालयबाट त यस्ता कुराहरू त आएन नि त। आखिर पढाउने कुराहरू त उही त हो।
होइन, यो निजीबाट पनि आएको होइन, सामुदायिकबाट पनि सुरुको अवस्थामा आएन। तर समस्या के देखियो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुन्दर पक्ष भने त सुसूचित हुने अधिकार पनि त होला नि। अब हामीलाई के लाग्यो भने किन नेपाल सरकारले यो 21 गते लैजानुको पछाडि 15 गतेबाट भर्ना अभियान अगाडि बढाउनुको पछाडिको कारण के हो? किनभने शिक्षा नियमावली 2059 त प्रश्न पारेको छ। प्रश्न पार्दा पनि सङ्घीय सरकारले फेरि यो निर्णय गर्यो। फेरि अर्को हामीलाई एउटा डाउट के भयो भने यो सङ्घीय संरचनामा तीन किसिमको सरकारहरू छ। स्थानीय तहलाई संविधान सम्मत अधिकार छ। अनुसूची 8 ले प्रष्ट माध्यमिक तहसम्मको शिक्षाको नियमन गर्ने, सञ्चालन गर्ने, व्यवस्थित गर्ने सबै राइट्स फेरि संविधानले दिएको छ। अब यो त निर्णय गर्ने त स्थानीय तहले पो हो त, सङ्घीय सरकारले किन गर्यो, त्यो क्वेसन रह्यो। अर्को एउटा कन्फ्युजन के रह्यो भने यदि सरोकार पक्षलाई बोलाइदिएर यसका पछाडिको रिजन यो हो है, हामीले बन्द गर्नुको पछाडि यो हो रिजन, हामी यसरी अगाडि बढ्दैछौँ, त्यसकारण यो हो भनेर त्यो प्रस्ट्याइदिया भए पनि यो समस्या आउने थिएन।
अनि स्थानीय सरकारको पनि कमजोर रह्यो नि त।
होइन, समस्या यहीँबाट होइन, हजुरले सोधेको प्रश्नमा म आउँदैछु। समस्या कम्युनिटी स्कुलबाट पनि होइन, प्राइभेट स्कुलबाट पनि होइन, अभिभावकहरू आत्तिएको अवस्था हो। किनभने धेरैको न्युक्लियर फ्यामिली हुनुहुन्छ, अब हस्बेन्ड वाइफकै जब छ होइन, गाउँघरमा त्यो समस्या नहोला, तर सहरी क्षेत्रमा सबैमा त्यो खालको समस्या छ। त्यसले गर्दाखेरि एउटा रिस्क जोनमा बालबालिकाहरू भए, उनीहरूको सेफ्टीका कुराहरूको कुराले पनि अलिकति एउटा अन्यल छायो। अब एक दिन दुई दिन म्यानेज गर्ने होइन, अब महिनौ दिन म्यानेज गर्ने कुराहरू होइन, 1.5 महिनासम्म म्यानेज गर्ने कुराहरू बच्चालाई, अब त्यो सानो बच्चाहरूलाई म्यानेज गर्ने कुरा एकदमै गाह्रो हुन्छ। त्यसले गर्दा अभिभावक आत्तिएर उहाँहरूले प्रेसर स्थानीय सरकारलाई दिनुभयो। अब स्थानीय सरकारले पनि अब यो राइट्स त हाम्रो हो भनेर कति स्थानीय सरकारले निर्णय गर्नुभयो, कति स्थानीय सरकारले फेरि त्यो निर्णय गर्न सकेन होइन। यो सबैलाई समाहित गरेर जस्तो काठमाडौँ यो मेयर्स फोरमले, उपत्यका मेयर्स फोरमले जुन निर्णय गर्यो नि, अब हामीले पनि यो सबैलाई जस्तो 15 गतेदेखि नेपाल सरकारले भर्ना अभियान भनेको थियो, उहाँहरूले अहिले के भन्नुभएको छ भने 15 गतेदेखि अब साह्रै ढिला भयो होइन, अब यो पठन पाठन नै सुरु गर्ने भन्ने जो निर्देशन दिनुभएको छ, अब त्यही अनुसार हामी अब भनौँ न यो उपत्यकाका साथीहरू त्यसरी अगाडि बढ्दैछौँ र बाहिर जुन जुनले निर्णय गरेको छ त्यही अनुसार अगाडि उहाँहरू बढ्नु भएको छ।
पढाइ नै सुरु गर्नु। अब जस्तो यहाँहरूले यो निर्णय हुने बेलासम्म स्थानीय सरकारसँग केही समन्वय गर्नुभयो प्याप्सन एन प्याप्सनबाट?
अब यो हाम्रो पनि सङ्गठनको कस्तो संरचना छ भने सङ्घीय संरचना जस्तै छ, हाम्रो केन्द्र छ होइन, अनि त्यो पछि प्रदेश छ, अनि स्थानीय तह र जिल्ला पनि छ।
जिल्ला,
अब त्यसले गर्दा आफ्नो आफ्नो तहको साथीहरू गएर आफ्नो आफ्नो क्षेत्रको सरकारलाई जानकारी गराउनु त्यो स्वाभाविक हो। हामी पनि ध्यानाकर्षण पत्र लिएर माननीय मन्त्रीजी कहाँ पुग्यौँ, शिक्षा मन्त्री कहाँ, हामीले पनि यो कुरा जानकारी गरायौँ, तपाईँहरूले यो सुसूचित हुने अधिकारबाट हामी किन वञ्चित भयौँ, के कारणले यत्रो लामो समय रोक्नु हो, त्यसका पछाडिको रिजन के हो, त्यो कुरा हामीले राख्यौँ।
सञ्चार माध्यम सोसल मिडियाबाट पनि गए।
हो, अब हामीले ध्यानाकर्षण पत्र दिए जस्तै अब अरू अन्य प्रदेशमा पनि होइन, अब हाम्रो प्रदेश सङ्गठनले प्रदेशमा, स्थानीय सङ्गठनले फेरि स्थानीय तहमा त्यो चाहिँ जानकारी चाहिँ गराएकै हो।
खास चाहिँ यसमा दुईटा सरकारको बिचमा समन्वयको अभाव देखियो, स्थानीय सरकार र सङ्घीय सरकार।
हो, त्यो समन्वयात्मक भूमिका चाहिँ हुनुपर्छ होइन। अब यो हामीले प्र्याक्टिस गरेको पनि त धेरै भयो त, 72 सालमा हाम्रो संविधान आएको हो होइन। अब यति लामो समयमा पछि पनि अहिले पनि अन्यलको वातावरण बन्नु भने यो राम्रो होइन होइन। यो विषयमा अब स्थानीय तहको राइट्स के हो, सङ्घीय सरकारले कस्ता खालका निर्णयहरू गर्न सक्छन्, या त त्यसको निर्णयको दूरगामी प्रभाव के पर्छ, किनभने शिक्षा भने त तपाईँले पृष्ठभूमिमै अहिले अघि राख्नुभयो, देश विकासको आधार स्तम्भ भने त शिक्षा हो नि। शिक्षाको विकास बिना हामी देश विकासको परिकल्पना गर्नै सक्दैनौँ होइन। यो एकदमै संवेदनशील विषय हो। फेरि अर्को महत्त्वपूर्ण कुरो के हो भने अहिले जुन मेहनत अभिभावकहरूको जुन लगानी छ नि, अब त्यो लगानी बालबालिकाको, मेरो बालबालिका, मेरो नानी बाबु सबल होस्, सक्षम होस्, कर्मयोगी होस्, गरिखाने होस् भनेर नै यो लगाएको हो। त्यसकारण उहाँहरू त यो विषयमा निकै चासो एउटा, किनभने गाँस बाँस कपास पछाडिको चौथो आवश्यकता भने मानव जीवनको शिक्षा नै हो। किनभने यो सरकारको विषय बन्नु स्वाभाविक हो जस्तो लाग्छ मलाई।
अब जस्तो एउटा निर्णय त भइसक्यो होइन, जस्तो यो जुन उपत्यका, काठमाडौँ उपत्यका यो मेयर सङ्घ फोरम छ नि, त्यसले पनि यो अलिकति सामूहिक निर्णय गरिदिएको भए सजिलो हुन्थ्यो नि त।
मेयर्स फोरम हो।
यो समय त अलिकति अभिभावकहरू, शिक्षकहरू, विद्यालय सञ्चालकहरू पनि अलिकति अन्यलमा भए, उनीहरूले कङ्क्रिट प्लान पनि बनाउन सकेनन्। अनि कतिपय विद्यार्थीहरू त काठमाडौँ उपत्यका बाहिरका पनि काठमाडौँमा आएर पढ्नेहरू थिए होइन। समयमा निर्णय नहुँदा त गाह्रो हो नि।
नै यो त्यो मात्रै होइन, यो त शैक्षिक सत्र सुरु भइसकेपछि अब राइट टु चोइसको जुन छ नि, अब विद्यालय कुन चाहिँ मनपर्छ, विद्यार्थीहरू नयाँ विद्यार्थीहरू भर्ना हुने, अब कोही विद्यार्थीहरू छोड्ने, अब यो विद्यालयमा हुन्छ हो।
विद्यालय परिवर्तन छ।
अब एउटा ट्र्याकमा बालबालिकालाई सबल सक्षम बनाउने कुरामा अब त्यो वार्मअप सेसन भन्छ नि, उनीहरूलाई रुल्स एन्ड रेगुलेसनका कुराहरू, सोसल एन्ड इमोसनल काउन्सिलिङका कुराहरू, एउटा वेलकमिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने कुराहरू, यो सबै कुराहरू धेरै, अब त्यसको क्यालेन्डरहरू तयार गर्ने कुराहरू, अब यो प्रोफेसनल डेभलपमेन्टका तयारी गर्ने कुराहरू होइन, अब यो एनुअल प्लानहरू बनाउने कुराहरू, यो स्कुलमा थुप्रै कामहरू हुन्छ। हाम्रो एउटा व्यस्तता त्यो रहन्छ। तर यो लामो समयसम्म यो अन्यलको वातावरण हुँदा अब कहिलेबाट विद्यालय सञ्चालन गर्ने, यो तयारी कहिले गर्ने, त्यसले त निकै एउटा अप्ठ्यारो स्थितिको सिर्जना चाहिँ गर्यो यो पटक।
होइन, ठुलो ठुलो स्कुलहरूले
अब हेर्नुहोस् न, यसमा पनि कस्तो खालको देखिन्छ भने सङ्घीय सरकारले 15 गतेदेखि भन्यो, अब शिक्षा तथा मानव स्रोतले फेरि 15 गतेदेखि 21 गतेसम्म तपाईँहरूले स्कुलको तयारीहरू गर्नुहोस्, अनि प्रोफेसनल डेभलपमेन्टमा अरू अरूको खालको तयारीहरू गर्नुहोस्, 21 गतेबाट मात्रै पठन पाठन गर्नुहोस् भन्यो। अब यो विभिन्न खालका कुराहरू आयो। अनि फेरि स्थानीय तहले यो तर हाम्रो राइट्स हो है, यो तपाईँहरू के अरे विद्यालय लामो समयसम्म शिक्षण सिकाइबाट विद्यार्थीहरू वञ्चित हुनु राम्रो होइन है।
अहिले त बाटो खुल्यो नि।
होइन, अहिले पनि अन्यलको वातावरण छ। सरकारले, सङ्घीय सरकारले एउटा खालको निर्णय गरेको छ होइन। सङ्घीय सरकारले भनिरहेछ तपाईँहरू यसरी जानुहोस् है भर्ना कसैले पनि नगर्नु छैन भने कारवाही गरिनेछ भन्ने कुनै आदेश आइरहेछ। अब स्थानीय तहले जसले हामीलाई मोनिटरिङ गर्छ, हामीलाई सुपरभिजन गर्छ, अब हामीले देखेको हामीलाई गर्ने त उहाँहरू हो, उहाँहरूले फेरि एउटा निर्णय के गर्नुभएको छ ठाउँ ठाउँमा भने झन्डै मलाई लाग्छ 22-24वटा स्थानीय तहले र काठमाडौँ उपत्यका मेयर्स फोरमले पनि यो निर्णय गरिसकेका छ। तपाईँहरू अब 15 गतेबाट धेरै ढिला भयो, 15 गतेबाट शिक्षण सिकाइका गतिविधिहरू अगाडि बढाउनुहोस् भने मतलब पठन पाठन सुरु गर्नुहोस् भनिसक्नु भएको छ। 11 गतेदेखि भर्ना सुरु गर्नुहोस् भन्नुभयो, आजै 11 गते हो क्यारे। यसले एउटा अन्यल चाहिँ छाएको अवस्था हो।
अब चाहिँ कसरी जान्छ त? जस्तो यहाँहरूले के निर्णय गर्नुभयो, जस्तो एनप्याप्सनको अध्यक्ष हुनुहुन्छ, देशभरि 500-700 विद्यालयहरूको नेतृत्व गर्नुभएको छ, तपाईँको आफ्नो सङ्गठनको पनि त एउटा अवधारणा त होला नि।
नै यो 500-700 मात्रै होइन, अल ओभर the country यसको सङ्ख्या धेरै छ है। हामीले के भनेका छौँ, अहिले साथीहरू अलिकति यो विषयमा जिज्ञासा धेरै राख्नुहुन्छ अन्यलको वातावरण भएको कारणले हामीले के स्थानीय तहले तपाईँहरूको जे निर्णय गरेको छ त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्। अब कतिपय स्थानीय तहले निर्णय जो गरेका छैन, नेपाल सरकारको कुरालाई मानेर, सङ्घीय सरकारको कुरालाई मानेर 15 गतेदेखि पठन पाठनका कार्यक्रमहरू अगाडि बढाउनुहोस् भनिदिएका छौँ हामीले। अब हामीले एउटा
अनि अब यो हजुर हामीले निकै यो चाइल्ड साइकोलोजी, बाल मनोविज्ञानका हामी कुराकानी गर्छौँ, अनि शिक्षामा चाहिँ नि ल अफ प्रिपरेसन भन्छ, तयारीको नियम अत्यन्त महत्त्वपूर्ण पक्ष हो नि त।
हो हो हो
सरकारले त ठिकै निर्णय गरेछ त, म एउटा कक्षा पार गरेँ, मैले नयाँ कक्षा पढ्नको लागि मानौँ 21 गतेबाटै पठन पाठन सुरु हो भने पनि 20 दिन उसले माइन्डसेट तयार गर्छ अथवा प्रिपेयर हुन्छ, तयारी गर्छ। अनि यसमा यो 1-2 हप्ताको लागि यति ठुलो चाहिँ हाउगुजी बनाउनु पर्ने त केही थिएन।
होइन, त्यो त कस्तो भने अब लामो समयदेखि यसरी चल्दै आएको वैशाखको 2 गतेदेखि सेसनहरू शैक्षिक सत्र सुरु हुने र नियमावलीले पनि प्रष्ट भनेको अवस्थामा अब एकाएक यो रोकिँदा र त्यसका पछाडिको रिजन के हो होइन, त्यसको पछाडिको कज के हो त्यो नआउँदा अन्यल छाएको मात्रै हो। यो सरकारले गरेको कुरालाई अवज्ञा गर्नुपर्छ भन्ने मान्यता चाहिँ होइन। अब यो के हो त, शिक्षण सिकाइबाट किन बालबालिका वञ्चित हुने? किन शिक्षण सिकाइ भने त निरन्तर चलिरहने प्रक्रिया हो। फेरि अहिले पेरेन्ट्सलाई पनि गाह्रो छ, बच्चालाई त्यो लुकआफ्टर गर्ने, बच्चाहरूलाई एउटा सेफ्टीको कुराहरू पनि छ, हरेक कुरा त्यसको अब कसले हेर्ने, किनभने उहाँहरू एउटा खालको व्यस्तता उहाँहरूको पनि छ। यो सबैले अप्ठ्यारो परिस्थितिको सिर्जना गरेर यदि सरकारले यो निर्णय गर्थ्यो भने यसका पछाडिको रिजन यो हो है भनेको भए यो कुनै समस्याको विषय बन्दैन थियो। या त यो वर्षदेखि नै सुरु नगरेर, किनभने यो त अन्तिम वैशाखको पनि तपाईँको सुरुको अवस्थामा आयो नि त यो निर्णय है। अब वैशाखबाट विद्यालय सञ्चालन हुने बेलामा अब ठ्याक्कै त्यो निर्णय आइदियो, त्यसले एउटा अन्यल छाएको हो होइन। अब यदि सरकारले के पनि गर्न सक्थ्यो भने अब अर्को वर्षदेखि यो छ है, हाम्रो लङ टर्म सर्ट टर्म योजनाहरू यो छन्, हामी करिकुलममा रिडिजाइन गर्दैछौँ, या त हामी अब 10को रिजल्ट चाँडै निकालेर 11को सेसन पनि सँगसँगै सुरु गर्दैछौँ होइन, या त हामीले अब भनौँ न सरकारले त त्यो गर्न सक्छ नि, निर्देशिकामा केही संशोधन गर्दैछौँ, अब भन्नुहोस् न नियमावलीमा हामीले केही संशोधन गर्दैछौँ, कानुनी रूपमा पनि यसलाई समग्र शिक्षाको स्तर उन्नतिको लागि केही हेरफेर हुँदैछ, त्यसका लागि केही धैर्य गर्नुहोस् होइन। रिजन के हो त्यो भनिदिएको भए यो समस्या आउने थिएन। त्यो पछि आत्तिएको अवस्था मात्रै हो, सरकारको निर्णयलाई अवज्ञा गर्ने भन्ने कुरो कतैबाट छैन।
यो शिक्षा भनेको परिवर्तनको सम्भाग।
हो,
हामीले विश्वभरिको परिवर्तन हेऱ्यौँ भने पनि त्यो परिवर्तन शिक्षाबाटै सम्भव छ। सरहरूले विद्यालय खोल्नु भएको छ, चलाउनु भएको छ, मान्छेहरूलाई दीक्षित गराउनु भएको छ, शिक्षा दिनुभएको छ, सचेतना बाँड्नु भएको छ। त्यसले अल्टिमेटली ल्याउने भनेको ज्ञानले त के गर्छ, परिवर्तन ल्याउँछ। परिवर्तनका सम्भाग हजुरहरू होइन, मैले पृष्ठभूमिमा पनि उठान गरेँ। भदौ 23-24 गतेको जेनजी आन्दोलनको एउटा आशय त छ नि, एउटा आशय त होला
छ, सुशासनको कुराहरू होला, मुलुकलाई व्यवस्थित गराउने कुराहरू होला।
होइन, परिवर्तन चाहियो भन्ने त छ।
हो,
यति बढी राजनीतिक रूपान्तरण हुँदा हामी पनि रूपान्तरित हुनुपर्छ भन्ने सरह लाग्दैन?
होइन, हामी त रूपान्तरित छौँ। अब निजी विद्यालयको विषयमा मैले बोल्नु पर्दा अहिलेको समय सापेक्ष शिक्षा के हो, 21st सेन्चुरीको एजुकेसन के हो होइन, त्यो कुरालाई हामीले राम्रोसँग बुझेका छौँ। अहिले पनि हेर्नुहोस्, नेपालमा जति पनि जनशक्ति हामीले तयार गरेका छौँ, त्यो मेडिकल सेक्टरमा, इन्जिनियरिङ सेक्टरमा, ब्याङ्किङ सेक्टरमा, प्राइभेट सेक्टरमा हामी एकदमै दिन सफल थियौँ। कहिलेकाहीँ यस्तो एजुकेसनल डिस्कोर्समा आउँथ्यो, यो मुलुकलाई रूपान्तरण गर्ने, मुलुकलाई परिवर्तन गर्ने पोलिटिकल सेक्टरमा खै त तपाईँहरूको प्रडक्ट देखिँदैन भन्ने थियो, त्यसलाई पनि पुरा गरिदिउँ अहिले है। यो पटकको सरकारमा अहिले मान्यज्यूहरू जति पनि आउनु भएको छ, मलाई लाग्छ क्यालकुलेसनै गऱ्यो भने 90% मान्यज्यूहरू प्राइभेटको प्रडक्ट हो। त्यसमा पनि मन्त्रीमण्डलमा हेर्नुभयो भने त अहिलेको मन्त्रीमण्डल जो 15 जनाको मन्त्रीमण्डल हुनुहुन्छ 100% नै प्राइभेटको प्रडक्ट हो है है हो।
सरले यो दाबी गर्ने सुविधा पाउनु भएको छ।
भनेपछि हामीले क्वालिटी एजुकेसनमा हामी रूपान्तरण नभएको भन्नै मिल्दैन है। र त्यो मात्रै होइन, अहिले पनि तपाईँ हेर्नुहोस् हाम्रो प्रडक्ट अहिले वर्ल्डका टप युनिभर्सिटीहरूमा हेर्नुहोस्, चाहे त्यो काठमाडौँ अब सामान्य हाम्रो मुलुकै युनिभर्सिटी काठमाडौँ युनिभर्सिटी, टियुमा अन्य 16-17वटा यहाँ जति पनि युनिभर्सिटी छन् त्यहाँ पनि पोजिसन सेक्योर गर्ने हाम्रै प्रडक्ट। बाहिर गएर तपाईँले हार्वर्डमा हेर्नुभयो, क्यालिफोर्निया युनिभर्सिटीमा हेर्नुभयो, अक्सफोर्डमा हेर्नुभयो, क्याम्ब्रिजमा हेर्नुभयो, होइन, स्ट्यानफोर्डमा हेर्नुभयो, जति पनि टप 10 युनिभर्सिटी छन् त्यहाँ पनि गएर पोजिसन सेक्योर गर्ने, राम्रो मार्क्स सेक्योर गर्ने पनि थुप्रै हामी त रूपान्तरण छौँ, हामी लागेका छौँ है। र अरू डेभलप कन्ट्रीले कसरी एजुकेसन दिइरहेछ, हामी एजुकेसनल टुरहरू गर्छौँ होइन। अब थुप्रै हाम्रो साथीहरूले इन्टरनेसनल लेभलको ट्रेनिङहरू हामीले लिएका छौँ, विदेशी डिग्रीहरू हामीले लिएका छौँ भने एजुकेसनमा हामी रूपान्तरण नभएको भन्न मिल्दैन।
अनि एउटा बडा सुन्ने मान्छेलाई मजा लागिरह होला कि, जस्तो सरहरूले नै पहिला के भन्नुभयो भने यो त हजुरहरू त पब्लिक फोरममा त गइराख्नु भएको छ नि विभिन्न माध्यमबाट, यहाँको प्यारेन्ट्ससँग मात्रै हुनुहुन्न नि त, हजुरको कति टेलिभिजन इन्टरभ्यूहरू आएको छ, सामाजिक सञ्जालबाट पनि त्यो भावना प्रकटीकरण भइराखेका होलान्।
हो हो।
सरहरूले शिक्षा क्षेत्रबाटै के कुरा उठाउनुभयो भने यो शिक्षा भनेको यो वडा अध्यक्षले बुझ्ने चिज हो, एउटा चाहिँ नि नासु लेभलको अथवा अधिकृत लेभलको कार्यकारी प्रमुखले बुझ्ने कुरा हो। हामी त पढालेखा मान्छे, हामीलाई केन्द्र सरकारले, सङ्घीय सरकारले मात्रै नियमन गर्न सक्छ, बुझ्न सक्छ भन्नु। अब अहिले यहाँहरूले चाहिँ नि स्थानीय सरकारलाई प्रोभोक गर्दै हुनुहुन्छ, ए यो त तपाईँहरूको अधिकार हो नि, डाइरेक्टली भन्नुभएको छैन, तर आशय त्यो देखिन्छ क्या। यो विरोधाभासपूर्ण कुरा त एउटै होला नि, किन यस्तो भएको छ सुभाष सर?
यो एकदमै वस्तुपरक, तथ्यपरक, यथार्थपरक भएर मैले तपाईँलाई यो कुरा राख्नुपर्ने हुन्छ। के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुन्दर पक्ष भनेको कुरो के हो भने सबै कुरो केन्द्रीकृत नहोस्, विकेन्द्रीकरणको। त्यही भएर यो संरचना नै सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार भयो। संविधान सम्मत अधिकार स्थानीय तहलाई दिइयो, प्रदेशलाई दिइयो, सङ्घीय सरकारलाई दिइयो, होइन। कानुनी राज्यमा विधिको शासनलाई हामीले मान्नुपर्ने हुन्छ। त्यो अनुसार हामी गयौँ। है, स्थानीय सरकारले जो अहिले 72 पछाडि जुन किसिमले शिक्षालाई अगाडि बढायो, समस्या के देखियो भने त्यो सबै राइट्स हुँदाखेरि फेरि त्यहाँ कस्तो खालको समस्या देखिया छ भने मुलुकको त एउटा शिक्षाको राष्ट्रिय उद्देश्य होला, त्यसका विशिष्ट उद्देश्यहरू होलान्, तहगत उद्देश्यहरू होला, विषयगत उद्देश्यहरू होलान्, कस्तो खालको जनशक्ति बनाउने, अब मुलुकको सम्भाव्यताका आधारमा कस्तो खालको जनशक्ति तयार गर्ने, त्यसका त विशिष्ट उद्देश्यहरू छन् नि त। अब त्यो नभएर त्यो अधिकार त्यहाँ दिँदाखेरि हामीले जो देखाएको छौँ भने सबै स्थानीय तहका जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू पढे लेखेको सबै ठाउँमा हुनुहुन्न है। पढे लेखेको शिक्षालाई अलिकति बुझेको सबै ठाउँमा, फेरि केहीमा हुनुहुन्छ, अब बुझेको मान्छे हुनुहुन्न। अनि उहाँहरूले अब सतै निर्णय गरिदिँदा कति ठाउँमा अप्ठ्यारो पनि देख्यौँ है। त्यो म एकदमै यथार्थपरक, वस्तुपरक भएर, तथ्यपरक भएर यो कुरा गरिरहेको छु। त्यो समस्या देखिसकेपछि फेरि यो पनि गलत रहेछ है, किनभने प्लानिङ स्ट्राटेजी बनाउने भने त सङ्घीय सरकारले बनाउनु पर्छ, त्यसको मोनिटरिङको जिम्मेवारी, सुपरभिजनको जिम्मेवारी सरकारले बनाएको नियम कानुनको परिधिमा रहेर काम गरेछ कि छैन भनेर त्यसको अनुगमन गर्ने, नियमन गर्ने मात्रै जिम्मेवारी उहाँहरूलाई हुनुपर्छ। यो प्लानिङ गर्ने फेरि हरेक स्थानीय तहलाई दिनु हुँदैन भन्ने त मान्यता हाम्रो हो है, किनभने यो कुरा देखाइसक्यो कि है, कतिपय कुरा त अभ्यासबाट गरिसकेपछि होइन, के भन्छ भने तपाईँको सही उद्देश्यका साथ गरिएको गल्ती गल्ती होइन, गल्ती गरेर पनि त्यसको पाठ नसिक्नु त्यो महान गल्ती हो भन्छ कि। हामीले पाठ सिकिसके अवस्था, रियलाइज गरिसके अवस्था हो।
रियलाइज गर्नु पर्यो। अब हाम्रो आम जनताको, अभिभावकहरूको, शिक्षा क्षेत्रमा लागेका मान्छेहरूबाट अरू बाँकी मान्छेहरूले अपेक्षा गर्ने कुरा के हो भने, जस्तो यहाँले एनप्याप्सनलाई लिड गरिराख्नु भएको छ, राष्ट्रिय अध्यक्ष, यहाँले बोलेका कुराहरू ती विद्यालयहरूको, ती संस्थाहरूको अवधारणा हुन्छ, सिद्धान्त हुन्छन्। अनि यहाँहरूले चाहिँ विद्यालय कहिले खोल्ने, के गर्ने, 5-7 दिनको जोडघटाउ गर्ने, कहिले भर्ना गर्ने, के गर्ने भन्ने कुराहरू उजागर गर्ने साटो 21औं शताब्दीमा यस्तो खालको शिक्षा आवश्यकता छ भनेर सरकारसँग यहाँहरूले अवधारणा पत्र प्रस्तुत गर्नुपर्ने दिशातिर लाग्नु पर्यो नि त।
नै, यो त कस्तो छ भन्नुहुन्छ भने सरकारले हामीलाई त्यो खालको निर्देशन गर्यो भने अहिलेको शिक्षा के हो, 21st सेन्चुरीको एजुकेसन के हो, त्यो अवधारणा पत्र प्राइभेट सेक्टरबाट हामीलाई आउनु पर्यो भन्यो भने, या त त्यो खालको एजुकेसनल डिस्कोर्सहरू तयार गर्यो भने, त्यो अवसर हामीलाई पायौँ भने हामी दिन तयार छौँ। किनभने हामीले सबभन्दा बुझेको कुरा के हो भन्नुहुन्छ भने कुनै पनि देशको शिक्षाको स्तर त्यहाँको शिक्षकको स्तरभन्दा माथि हुँदैन है। पहिला हामीले शिक्षकको स्तरलाई माथि उठाउनुपर्छ, त्यो भने प्रोफेसनल डेभलपमेन्ट। किनभने हामी कहाँ अहिले पनि चलन के छ भन्नुहुन्छ भने डिग्रीका आधारमा पढाइराख्नु भएको छ। जस्तो म्याथ्समा मास्टर्स गरेको छ भने त्यो म्याथको लागि योग्य टिचर भयो होइन। अब इङ्ग्लिसमा मास्टर्स गरेको छ भने त्यो के अरे इङ्ग्लिसको लागि योग्य टिचर भयो, त्यो होइन। किनभने ज्ञान हुनु एउटा कुरा होला, विषयवस्तुको प्रचुर ज्ञान हुनु एउटा कुरा होला, त्यो ज्ञानले मात्रै पुग्दो रहेन रहेछ कि सिकाइमा पस्कन सक्ने कला हुनुपर्ने छ टिचरमा हो सिकाइमा, अनि त्यो पछि मात्रै लर्निङ आउटकम्स बेस्ट आउँछ।
सिकाउनु सक्नु पर्यो।
अब त्यो प्रोफेसनल डेभलपमेन्टमा फोकस गर्नु सबभन्दा आजको तत्कालो समस्या नेपालमा है। त्यसले कहिले पनि त्यो लर्निङ आउटकम्स बेस्ट आउँदैन, किनभने शिक्षक सबभन्दा ठुलो कुरा हो। शिक्षामा रूपान्तरण ल्याउने भनेको त्यहाँ काम गर्ने शिक्षकहरूमा रूपान्तरण आउनुपर्छ, उहाँहरूको माइन्डसेट चेन्ज हुनुपर्छ। अहिलेका बच्चा त डिजिटल लर्नर हुन्, डिजिटल नेटिभ हुन्, अहिलेको ऱ्यापिडली चेन्जिङ वर्ल्डका विद्यार्थीहरू हुन् नि त। अब यी विद्यार्थीहरूलाई को टिचिङ लर्निङ अप्रोच कस्तो हुनुपर्छ, अब त्यो पुरानो ट्रेडिसनल अप्रोचले अब काम गर्दैन, अब रोट लर्निङ त्यो मेमोराइजेसनले अब धेरै काम गर्दैन।
अनि बिहानदेखि बेलुकासम्म हाम्रा शिक्षकहरू, अधिकांश शिक्षकहरू हामीले स्वीकार्नुपर्छ, करिकुलम र टेक्स्ट बुक को फन्डामेन्टल डिफरेन्स के हो? टेक्स्ट बुक थाहा छ, यो कक्षामा यो पाठ पढाउने राम्रोसँग एक्सप्लेन गरिराख्नु भएको छ, तर करिकुलम के हो भन्ने जानकारी नभएका पनि तमाम शिक्षकहरू हुनुहुन्छ। यो कुरा त सरले स्वीकार्नुहुन्छ।
होइन, पाठ्यक्रम र पाठ्यपुस्तक भने के हो भन्ने नै त्यो बुझ्नु भएको छैन। त्योभन्दा पनि महत्त्वपूर्ण कुरो अर्को छ, किनभने करिकुलमले त एउटा कुरा के दिएको छ भने शिक्षाको राष्ट्रिय उद्देश्य भनेर छुट्या छ, त्यसका विशिष्ट उद्देश्य छुट्या छ, अनि विषयगत उद्देश्य छुट्या छ, होइन, तहगत उद्देश्य। त्यसलाई राम्रोसँग अध्ययन शिक्षकले गर्नुभयो भने यसको लर्निङ आउटकम्स यो है, कि बच्चाले यो कुरा सिक्नुपर्छ है, सिकाइमा मैले यो कुरा प्रयास गर्नुपर्छ है, यो सिकाइको मूल्याङ्कन पनि मैले बच्चासँग गर्नुपर्छ है भनेर टिचरले बुझ्छ। तर यहाँ नेपालमा समस्या के छ भने करिकुलम कसले बनायो, करिकुलमका उद्देश्यहरू के छन्, पाठ्यक्रमको उद्देश्य के छ, त्यो कुराको बुझाइ शिक्षकहरूमा, धेरै शिक्षकहरूमा छैन। उहाँहरूले के मात्रै बुझ्नु भएको छ भने करिकुलम नेपाल गभर्मेन्टले तयार गर्यो होइन, करिकुलम डेभलपमेन्ट सेन्टरले त्यो तयार गर्छ, त्यसको बेसमा विभिन्न राइटरहरूले बुक लेख्नु भएको छ। अब त्यो पनि कति कस्तो खालको राइटरले लेख्नु भएको छ, कति विज्ञ हुनुहुन्छ, त्यो विषयगत विज्ञता के हो उहाँको होइन लेख्नु छ। अब उहाँहरूले के बुझ्नु भएको छ टिचर, धेरै जसो टिचरहरूले भने यही बुक मैले पढाउने हो, पेज टर्न गरेर मैले यही पढाउने हो भन्ने बुझाइले लर्निङ आउटकम्स बेस्ट आउँदैन।
पाठ सकेपछि काम सक्यो।
यही भएर मैले के भनिरहेको छु भने सबभन्दा शिक्षामा रूपान्तरण ल्याउने हो भने शिक्षकको माइन्डसेटलाई परिवर्तन गर्न सक्नुपर्छ। जुन फिक्स माइन्डसेट छ त्यसलाई ग्रोथ माइन्डसेट हामीले बनाउनुपर्छ। ट्रेनिङका माध्यमबाट, प्रोफेसनल डेभलपमेन्टका माध्यमबाट उहाँहरूलाई टिचिङ लर्निङ अप्रोच पेडागोजिकल आस्पेक्टमा हामीले ट्रेनिङहरू दियौँ भने उहाँहरूले के रहेछ त्यो teaching learning approach, best teaching learning approach के हो भन्ने कुरो बुझ्नुहुन्छ। त्यो एकदमै आवश्यक छ। त्यसको समस्या छ नेपालमा, त्यो धेरै ठुलो समस्याको रूपमा छ। र अर्को तपाईँले भनेको कुरामा प्रोफेसनल डेभलप मतलब प्रोफेसनल टिचर्सहरू, अब यो कम्युनिटी स्कुलमा त अब त्यो उहाँहरूले त्यो सेवा पास गरेर जानुहुन्छ। तर प्राइभेट सेक्टरमा त म मेरो करियर म बनाउँदैछु, करियरमा मलाई केही सपोर्ट हुन्छ भनेर फर the time being शिक्षक हुने पनि हुनुहुन्छ कि उहाँहरूले मेरो डेस्टिनेसन शिक्षण हो है, म यही क्षेत्रमा रमाउँछु भन्ने किसिमले आएको धेरै थोरै टिचरहरू हुनुहुन्छ, प्रोफेसनल टिचर्सहरू हुनुहुन्न। अब त्यहाँ त एउटा प्रयास छ है हो।
टिचिङ प्रोफेसनल एउटा ट्रान्जिट जस्तो।
अब त्यो प्रोफेसनल टिचर्सहरू हामीले उत्पादन गर्न सक्नुपर्छ। अब अर्को फेरि महत्त्वपूर्ण कुरो के छ भने यो क्षेत्रमा कतै अवसर नपाएपछि अनि यो प्रोफेसनमा आउने है। अब बेस्ट टप 10 मध्येको यो प्रोफेसनमा आउनुपर्छ है। जो मेधावी विद्यार्थीहरू हुन्छन् नि है, जो राम्रो ट्यालेन्टेड विद्यार्थीहरू यो क्षेत्रमा आयो भने अन्य रूपान्तरण गर्न सक्छ।
नम्बर 1 चोइस।
अब त्यसको लागि प्रेरित हुनु पर्यो, त्यो मोटिभेसन हुनु पर्यो नि त। अब उनीहरूको सेवा सुविधाका कुराहरू होला होइन, यो सबै कुरा त्यो मोटिभेसनका पक्षमा फेरि हामीले हेर्नुपर्ने हुन्छ।
अब जस्तो अलिकति निजी यो संस्थागत भनौँ, संस्थागत विद्यालय सञ्चालकहरू अलिक टेरिफाइड भएको, त्रसित भएको जस्तो मनोविज्ञान देखिन्छ क्या सर। सरकारले त केही पनि गरेको छैन नि त, खालि यो बेलाबाट पढाऊ, पहिल्यै निर्धारित बुदाहरूमा फी लिग, त्यो त पहिल्यै थियो नि त। गत वर्ष पनि त तिनै शीर्षकमा हामीले विद्यार्थीलाई चार्ज गर्ने हो, प्यारेन्ट्सलाई चार्ज गर्ने हो भने अहिले हामी चाहिँ अलिक बढी त्रसित भयौँ कि भन्ने जस्तो देखिन्छ कि।
अनि त्यो स्वाभाविक हो। स्वाभाविक कस्तो हो, कसरी हो भन्नुहुन्छ भने अब 50 वर्षको इतिहास भइसक्यो, अब हामी सबै समर्पित भइसक्यौँ, हाम्रो आफ्नो जीवनको प्राइम टाइम यसमा व्यतीत गरिसक्यौँ, हाम्रो भएको पैतृक सम्पत्ति जायदाद सबै यसमा समर्पण गरिसक्यौँ, ठुल्ठुलो ब्याङ्कको लोन जीवनै समर्पण गऱ्यौँ।
जीवनै समर्पित भयो
अब के अरे ब्याङ्कको लोनहरूको ठुलो रिस्क पनि छ, हामीले ठुलो ऋण पनि लिएका छौँ, ठुलो धनराशि। अहिले तपाईँलाई सामान्य भन्दाखेरि यहाँ अरबौँ विद्यालय सञ्चालनका लागि ऋण लिएका पनि छ, त्यस्ता संस्थाहरू छन्।
संस्था
अब सामान्य करोड भने त सामान्य भइसक्यो। अब यो परिस्थिति हाम्रो छ है। अब यसमा 62-63 को आन्दोलन पछाडिको परिस्थिति झन्डै 11 अहिलेका मान्य मन्त्रीजी आउँदा झन्डै 11 मन्त्री आउनुभयो जस्तो मलाई लाग्छ। अब यो मन्त्रीजीहरू जति आउनुभयो, उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन आयो, त्यहाँ पनि विभेदकारी नीतिहरू आए, अनि राष्ट्रिय शिक्षा नीतिहरू आए, त्यहाँ पनि विभेदकारी नीतिहरू आए। अब शिक्षा समितिले जुन किसिमले पेश गरेका छ त्यहाँ पनि अब तपाईँहरू क्रमशः गैर नाफामूलक बन्ने, पूर्ण छात्रवृत्ति दिनुहोस्, अकोमोडेसन पनि दिनुहोस् होइन, स्टेसनरी पनि दिनुहोस्, त्यो ड्रेसहरू पनि दिनुहोस्, जम्मै कुरा तपाईँहरूले जिम्मा लिनुपर्छ। अब यो सबै कुराले त निजी विद्यालय त सञ्चालन हुन सक्दैन।
होइन, बाहिर हल्ला
यसले हामीलाई त्रसित बनाउनु स्वाभाविक हो, तर अब यसलाई दुई किसिमको शिक्षा भन्नु हुँदैन कि होइन, किनभने बोर्ड पनि एउटै हो, करिकुलम पनि एउटै हो, सबै कुरा एउटै छ। एउटा फरक मात्रै के हो भने लगानी दुई किसिमबाट भएको छ, एउटा राज्य कोषबाट लगानी भएको छ, एउटा प्राइभेट सेक्टरबाट अभिभावकहरूको सहयोगबाट विद्यालय सञ्चालनमा छ हो होइन।
इन्डाइरेक्टली प्यारेन्ट
तर ती सबै दुइटैमा पढ्ने भने नेपाली नागरिकका नानी बाबुहरू हुन् है। अब अहिले राम्रो राम्रो सेक्टरमा राम्रो जनशक्ति दिन हामी पनि सफल भएको छौँ, हाम्रो राम्रो योगदान छ भने त्यो खालको मूल्याङ्कन हुनु पर्यो। त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरो त के हो भन्नुहुन्छ भने झन्डै झन्डै तपाईँको शिक्षक कर्मचारी गरेर प्राइभेट सेक्टरले 2.5-3 लाख 3 लाख लाई रोजगार दिएको छ होइन। त्यसको आश्रित फ्यामिली हेर्नुहोस् त, दसौँ लाख त्यसको आश्रित फ्यामिली होला के भने यत्रोलाई हामीले रोजगार दिइरहेछौँ, अनि हामी ट्याक्स पनि बुझाइरहेछौँ, यसमा चौथो ट्याक्सको स्रोत मध्येमा हामी चौथोमा पर्छौँ। यो सबै कुराहरूले त हाम्रो योगदानको त मूल्याङ्कन हुनु पर्यो नि त। यो सधैँ त्रसित बनाउने अनि यसको इम्प्याक्ट त भनौँ न, एउटा विद्यालय सञ्चालक सधैँ मानसिक रूपमा तनावमा बस्छ भने अनि त्यहाँबाट दिइने शिक्षा अनि त्यसको व्यवस्थापन पक्ष चुस्त दुरुस्त हुन्छ भन्ने कुरा विश्वास गर्न सकिँदैन। हामीलाई स्वतन्त्र रूपमा त्यो भने फेरि हामी नियमभन्दा बाहिर गरेर भने होइन, होइन, त्यो बियोन्ड the rules हामी जान खोजेका होइन, सरकारको नियम अनुसार हामी सञ्चालन हुन पाउनु पर्यो। तर सधैँभरि यो धारमा राखेर तिमी मर्छौ, तिमी बाँच्छौ कि मर्छौ भन्ने त्यो दोधारमा हामीलाई राख्नु भएन। यदि आवश्यक होइन, निजी विद्यालय आवश्यक छैन, यो सबै कुराको जिम्मेवारी सरकारले लिन्छ भनेपछि हाम्रो मुआब्जा सरकारले दिनु पर्यो, किन हामी कम्पनी अन्तर्गत छौँ है। कम्पनी गुठी अन्तर्गतको स्कुललाई एउटा किसिमले लिएला, अब कम्पनी अन्तर्गतका त त्यसको मुआब्जा, अब मुआब्जा पनि यो कम्पनीको बडा गाह्रो छ कि यसको त के छ भन्नुहुन्छ भने गुडविलको कुराहरू पनि हुँदो रहेछ, लगानीको कुरा पनि हुँदो रहेछ। फेरि हामीले अब भन्नुहोस्, हामी यो क्षेत्र छोडेर अब बाहिरिँदै गर्दा हाम्रो जीवनको कुरो पनि रहेछ कि त्यसको पनि जिम्मेवारी लिनुपर्ने छ।
क्षतिपूर्तिलाई क्राइटेरियाभित्र राख्न गाह्रो।
हो, अब यो सबै कुराहरूको व्यवस्थापन गरेर सरकारले हामीलाई बिदा दिन्छ, त्यसको लागि पनि हामी तयार छौँ। हामी जति बेला पनि सरकारले यो निर्णय गर्छ हामी तयार छौँ। होइन भने यो सधैँ अप्ठ्यारोमा पारेर है, यो त्रसित बनाएर, मानसिक रूपमा निरुत्साहित बनाएर यसले लर्निङ आउटकम्स पनि बेस्ट आउँदैन। यसले एजुकेसनमा जुन खालको परिवर्तन हामीले पहिले नै भन्यौँ नि, देश विकासको आधार स्तम्भ त शिक्षा हो नि त है। अब यो कुरामा यो सधैँ यो डराउने, यो फियर होइन, यो अवस्थामा सरकारले राख्नु हुँदैन हामीलाई भन्ने।
अब विद्यालय खोल्ने कुरा लगभग लगभग धेरै विद्यालय भएको यो उपत्यका, काठमाडौँ उपत्यकाभित्र हो। अब बाहिरको पनि स्थानीय सरकारले एक ढङ्गबाट धेरै ठाउँमा निर्णय भइसकेको छ। अब विद्यालयहरू खोल्ने भयो यहाँहरूले सोचे जस्तै, बिचमा जे भएको भए पनि। अब पाठ्यक्रमको सवाल रह्यो। अब त्यो पाठ्यक्रमको लागि पनि यो एक दुई दिन अगाडि यो विज्ञहरूको तेस्रो सूची भनेर पनि प्रकाशित भइसकेको छ। त्यो विज्ञहरू पनि अलिकति समावेशी नै भएको नामहरू हेर्दा त्यस्तो देखिएको थियो, मैले हेरेको थिएँ। अब पाठ्यक्रममा पनि पुनरावलोकन गरेर अनि अब शनिबार आइतबारको बिदा पनि छ। फेरि धेरैजसो निजी विद्यालयहरू अलिक ठुल्ठुलो बनाउँदा निजी विद्यालयहरूले त शनिबार आइतबार बन्द गरेकै अवस्था पनि हो। अब यसैलाई इस्यु पनि बनाएर कुराकानीहरू भइरहेको छ। अब हामी सरकारले जे निर्णयहरू, सरकार त सबैको अभिभावक हो, एउटा नीति नियममा त अगाडि बढ्नु पर्यो होइन। अब पाठ्यक्रमलाई सुव्यवस्थित गराएर अब निजी विद्यालय सञ्चालनका होइन, यहाँले भन्नुभयो जस्तो निर्बाध रूपमा यहाँहरूले चाहिँ निजी विद्यालय सञ्चालन गर्न के आवश्यकता छ त?
मापदण्ड। पहिलो कुरा यो करिकुलम, किनभने स्किल बेस्ड करिकुलम बिना हामीले राम्रो जनशक्तिको अपेक्षा गर्न सक्दैनौँ होइन। हाम्रो टिचिङ लर्निङ अप्रोच एकदमै ट्रेडिसनल छ है। अब करिकुलमहरू 10 वर्षसम्म अपडेट हुँदैन, किनभने समयले यो अहिलेको ऱ्यापिडली चेन्जिङ वर्ल्डमा छोटो समयमा ठुलो परिवर्तन भएको अवस्था हो। अब यस्तो अवस्थामा पनि हाम्रो करिकुलम त्यो व्यवस्थित हुन सकेका छैन। अनि करिकुलमलाई हामीले सिपसँग धेरै जोड्न सकेका छैनौँ है, अनि जीवन उपयोगी कुराहरूसँग हामीले जोड्न सकेका छैनौँ है, अनि व्यवहारसँग हामीले जोड्न सकेका छैनौँ। अब यो कुराहरूलाई जोडेर अब करिकुलम तयार गर्नुपर्छ। लेन्दी करिकुलमले धेरै पढाएर धेरै जान्ने होइन है, त्यसलाई सिपसँग जोड्न सक्यौँ, जीवन उपयोगी शिक्षासँग हामीले जोड्न सक्यौँ भने त्यो उपलब्धिमूलक हुन्छ, अनि मात्रै शिक्षाको सार्थकता देखिन्छ। तर नेपालमा के छ भने करिकुलम जहिले पनि डिजाइन हुँदा विज्ञहरूले पनि कपी क्याट होइन, अब सिबिएससीको पनि केही कुराहरू ल्याउने, आइबीका कुराहरू पनि केही कुरा ल्याउने, अनि अरू अन्य अन्य क्याम्ब्रिजदेखि लिएर अक्सफोर्ड अब युनिभर्सिटीका करिकुलमहरू छन् तिनीहरूका कुरा पनि केही चोर्ने होइन। अब यो विविध कुराहरूले गर्दाखेरि त्यो करिकुलम एकदमै लेन्दी भएको छ। अहिले पनि यो समस्या आएको कारणै त्यही हो। हाम्रो झन्डै झन्डै 210 डेजको करिकुलम छ, 235 डेज हाम्रो विद्यालय सञ्चालन हुनुपर्छ, पहिला 220 डेज थियो होइन। अब त्यो रुल्स पनि छ, कानुनले नै त्यो व्यवस्था गरेको छ। अनि आएर अब फेरि अब सन्डेको बिदा, यो सबै कुराहरूले अप्ठ्यारो परिस्थिति चाहिँ सिर्जना गरेकै हो। अहिले जुन किसिमको कुराहरू आयो नि है, जनमानसमा जुन किसिमको कुरा आयो, करिकुलम त यति लामो छ त, यति लेन्दी छ त, किन यो सङ्कुचन गर्न खोजियो, समय किन घटाइयो, यसले पार्ने प्रभाव के हो होइन। करिकुलम रिडिजाइन गरेर सरकार अगाडि बढ्छ भने त हामी त एकदमै सहयोग गर्न तयार छौँ नि त, तर समय सापेक्ष करिकुलममा जोड गर्नु पर्यो, किनभने 21st सेन्चुरीको एजुकेसन भने फरक खालको एजुकेसन हो है। अब यो फोसिजका कुराहरू छन्, अहिले कस्तो खालको दिने जीवन उपयोगी कुराहरू छन्, यसलाई फोकस गरेर बनाउनु पर्यो।
होइन,
अर्को कुरा तपाईँको मुलुकको सम्भाव्यता के हो त? हाम्रो मुलुकको सम्भाव्यता त हेर्नुहोस्, यत्रो कल्चरल डाइभर्सिटी भएको मुलुक, यत्रो जोग्राफिकल डाइभर्सिटी भएको मुलुक होइन। अब यो पानीको स्रोत एकदमै राम्रो, जलस्रोतको धनी मुलुक, कृषि प्रधान देश, फर्टाइल जमिन भएको, अनि फेरि प्राकृतिक सौन्दर्यता एकदमै राम्रो भएको, क्लाइमेटिक डाइभर्सिटी भएको मुलुक। अब यसका सम्भाव्यताका आधारमा हामीले जनशक्ति तयार गर्ने हो कि मुलुकको जुन सम्भाव्यता छ कतैबाट कपी क्याट गरेर करिकुलम बनाउनु भन्दा पनि यो फाउन्डेसन, एजुकेसनको फाउन्डेसन भने त त्यसरी तयार गर्ने हो। अनि अर्को कुरो के हो भने सरकारले अब केमा फोकस गर्नुपर्छ भने स्किल बेस्ड जनशक्ति तयार गर्ने हो भने भोकेसनल एजुकेसनमा फोकस गर्नुपर्छ। तपाईँलाई एउटा म उदाहरण दिन्छु। अहिले डेभलप्ड कन्ट्रीमा लगभग तपाईँको 80% भोकेसनल एजुकेसनमा बालबालिका जान्छ, विद्यार्थीहरू पछि जान्छ होइन, उनीहरू स्किल हुन्छ अनि काम गर्न सुरु गर्छ, स्किल मेन पावर त्यहाँ प्रशस्त पाइन्छ। फर्मल एजुकेसन भने 20% मात्रै हो। तर नेपालमा के छ भने जसरी पनि डिग्री लिने होइन, सिप छैन डिग्री छ है। हाम्रोमा के छ, 80% फर्मल एजुकेसन छ, 20% मात्रै तपाईँको भोकेसनल एजुकेसनमा फोकस गरेर। यसमा पनि नेपाल सरकारले सोच्नुपर्छ। अब यी सबै कुरामा समग्र शिक्षाको स्तर उन्नतिको लागि यसरी सोचेर अगाडि बढ्यो सरकार भने अब शिक्षामा हामी चाँडै रूपान्तरण ल्याउन सक्छौँ। होइन, उही पुरानै किसिमले अब निजीलाई ठिक गर्नुपर्छ या यो गर्नुपर्छ होइन, अब पहिला यसरी थियो अब यसलाई परिवर्तन चाँडै देखाउँछौँ भन्ने कुराले मात्रै परिवर्तन हुँदैन।
होइन, फेरि जस्तो सरहरू सबैलाई सिकाउने गुरु होइन, अब अहिलेकै मन्त्रीहरू पनि सरहरूबाटै दीक्षित हुनुभयो, पढाउने शिक्षक त चाहियो नि त, सिकाउने मान्छेहरू नि। यो सरकार गठन भएको एक महिना भएको छैन, चैत्र 13 गते गठन भएको सरकार, उहाँहरू पनि अध्ययन गर्दै हुनुहोला होइन, बहस पैरवी चल्दै होला। हामी अलि हतारो गऱ्यौँ कि आखिर करिकुलमको पाटोमा एउटा करिकुलम बन्यो भने शिक्षक नियुक्तिका कुराहरूदेखि लिएर त्यहाँभित्र सञ्चालन गर्ने सम्पूर्ण कार्यविधि त यहाँहरूको आफ्नै हातमा हुन्छ, खालि एउटा करिकुलमको प्रश्न हो। हामी अलि हतारियौँ कि भन्ने
होइन, हतार हामीले गरे होइन, it takes time. यो शिक्षा भन्ने संवेदनशील विषय हो होइन। कुनै प्लानिङ वेमा सर्ट टर्म लङ टर्म योजनासहित अगाडि बढ्दा सरकारलाई समय चाहिन्छ, हामीलाई त्यो लागेको छ। हतार हामीले गरे होइन, सरकारले गरे हो है। यति हतारेर सरकार जानु हुँदैन होइन। सरकारले त यसलाई यो शिक्षा जस्तो विषयलाई अलि बढी गम्भीर भएर अलि बढी संवेदनशील भएर अगाडि प्लानहरू अगाडि ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। हामी कुनै पनि उसमा सहयोग गर्न तयार छौँ यस्तो कुरामा।
होइन। अहिलेको सरकारको अहिले तत्काल आएको तिनवटा कुरा, एउटा विद्यालयको सेसन सन्दर्भमा कुराकानी गर्यो होइन, अनि अर्को भनेको हजुरको चाहिने शनिबार र आइतबार बिदाको कुरा गर्यो होइन। अब यसमा त के समस्या छ र?
अब मलाई तपाईँलाई यही भनिदिएँ नि, मैले पहिले पनि भनिसकेँ कि करिकुलम हाम्रो कति लेन्दी छ भन्ने कुरा मैले पहिले भने। 235 डेज एक्जामसहित विद्यालय सञ्चालन गर्ने कुरा छ, अझै रिडिजाइन भएको कुरा आएको छैन। करिकुलम फेरि एकैपटक त्यो छोटो समयमा रिडिजाइन हुने कुरा पनि हुँदैन होइन। अब यसलाई यसरी म तपाईँलाई बेली विस्तार यसको कस्तो छ भने सन्डे समेत बिदा गर्दा 126 डेज 126 दिन हाम्रो बिदा हुँदो रहेछ है। प्रादेशिक बिदाहरू छन्, जस्तो काठमाडौँ उपत्यकामा घोडे जात्रा हुन्छ होइन, बिदा हुन्छ, शिवरात्रि बिदा हुन्छ।
गाई जात्रा हो।
यस्ता हरेक प्रदेशमा, किनभने हामी त हरेक कम्युनिटीको कल्चरलाई सम्मान गर्छौँ होइन, त्यसले गर्दा यो त यसको त सुन्दर पक्ष हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, त्यो विधाहरू छन् होइन। त्यो पछाडि फेरि हाम्रो क्लाइमेटिक डाइभर्सिटी यस्तो छ हेर्नुहोस्, कुनै ठाउँमा एकदमै चिसो छ, त्यहाँ चिसोको कारणले विद्यालय लामो समयसम्म सञ्चालन हुन सक्दैन। अब कुनै ठाउँमा फेरि यति गर्मी हुन्छ, त्यो गर्मीका कारणले विद्यालय बन्द गर्नुपर्ने हुन्छ। त्यो मात्रै होइन, फेरि हाम्रो त कृषि प्रधान देश है, कृषि प्रधान देशमा खेतीपातीको लागि फेरि त्यो बालबालिकाले फेरि सपोर्ट गर्नुपर्ने हुन्छ है, किनभने हामी त किसानको सङ्ख्या धेरै छ। अब त्यो पनि बर्खे विधाहरू हुन्छ है। अब यो सबै विधाहरू भयो। अनि फेरि स्कुलमा पनि धेरै प्रोग्रामहरू हुन्छ, स्पोर्ट्स मिटहरू हुन्छ, प्रिपरेसन लिभहरू हुन्छ होइन, टर्म ब्रेकहरू हुन्छ होइन। अब त्यो सामुदायिकमा पनि हुन्छ, प्राइभेटमा पनि हुन्छ। अनि त्यो पछि पेरेन्ट्स डेहरू हुन्छ होइन। अब यो विविध कार्यक्रम स्कुलमा पनि हुन्छ, त्यसको पनि डिस्टर्बेन्स छ। अब यो सबै कुरालाई कि त करिकुलमलाई रिडिजाइन गरेर जाँदा चाहिँ सन्डे एकदमै राम्रो हो, किनभने यसले प्रोफेसनल डेभलपमेन्टमा फोकस गर्न हामी सक्छौँ है।
सरहरूले स्कुलको क्यालेन्डर बनाउँदाखेरिमा यो सबै कुरालाई राखेर बनाउनु पर्यो। जस्तो सन्डे र स्याटरडे बिदा छ भने कतिपय चाडपर्वहरू त्यही दिन पनि परेका छन् नि त, सबै सन्डे र स्याटरडेले चाहिँ नि हामीलाई उ गर्ने भन्ने पनि कुरा होइन।
छन्।
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ। जाँदा जाँदै संक्षेपमा अब यहाँहरूको चाहिँ आगामी कार्यक्रमहरू के कस्ता छन् त, कसरी अगाडि बढ्ने खालको योजना बनाइराख्नु भएको छ?
होइन, निजी विद्यालयको सङ्गठनको हिसाबले सोध्नु भयो भने
होइन, यहाँको सङ्गठनका हिसाबले, किनभने सङ्गठन चल्ने कुरा भनेकै शिक्षासँग सम्बन्धित हो।
अब निजी विद्यालय अब शिक्षाकर्मीको हिसाबले सोध्नु भयो भने हामी जहिले पनि क्वालिटी एजुकेसन कसरी दिन सक्छौँ, प्रोफेसनल डेभलपमेन्टमा के गर्ने, त्यसका योजनाहरू कसरी बनाउने, स्कुललाई अझ कसरी परिष्कृत गरेर लिएर जाने, राम्रो जनशक्ति कसरी तयार गर्ने, हाम्रो सोचको विषय, हाम्रो कार्यक्षेत्र नै त्यही हो। अब सङ्गठनको हिसाबले सोध्नुभयो भने एउटा प्राइभेट स्कुल अर्गनाइजेसनले गर्ने भने के हो भने निजी विद्यालयको हक हित कसरी संरक्षण गर्ने, यसलाई कसरी व्यवस्थित गर्ने, निजी विद्यालयलाई हामी जहिले पनि त्यसैमा लाग्ने हो। अनि क्वालिटी एजुकेसन दिनलाई प्रोफेसनल डेभलपमेन्टमा कसरी फोकस गर्ने, होइन, अनि शिक्षाका माध्यमबाट सामाजिक योगदानहरू के के गर्ने त्यो पनि हामी गर्छौँ। अनि त्यो मात्रै नभएर अब हामी कहाँ काम गर्ने शिक्षक कर्मचारीलाई हामी कसरी सेक्योर बनाउन सक्छौँ, होइन, अब जस्तो अघि मोटिभेसनका कुराहरू आएको थिए, अझ उहाँहरूलाई त्यो समर्पण भाव कसरी ल्याउन सक्छौँ त्यो विषयमा काम गर्ने। अब सङ्गठनको हिसाबले हामीले त्यो काम गर्छौँ। अब एउटा व्यक्तिगत शिक्षाकर्मीको हिसाबले त जहिले पनि शिक्षाको चिन्तनको विषय हुन्छ, अध्ययनको विषय हुन्छ, होइन। अब अन्य मुलुकमा कसरी शिक्षाहरू चलिरहेको रहेछ, 21st सेन्चुरीको एजुकेसन के हो, अहिले जस्तो अहिले रिसर्चले फेरि के आइरहेछ भन्नुहुन्छ भने अब प्राथमिक तहसम्मको शिक्षामा अब डिजिटल कुराहरू, टेक्नोलोजीलाई त्यति प्रयोग नगर्ने, बुकहरू प्रेसक्राइब गर्ने, अनि लर्निङमा त्यो रिडिङमा अलि बढी फोकस गर्ने, स्टोरी टेलिङमा फोकस गर्ने भन्ने कुरा जो आइरहेछ, यो नयाँ नयाँ कुराहरू आइरहन्छ रिसर्चले।
त्यो त हरेक वर्ष नयाँ नयाँ कुराहरू।
अब त्यसलाई त्यो कुरामा हामी अपडेट हुने, अब यही नै हो हामीले गर्ने काम नै यही हो।
र सुभाष न्यौपाने सर, समय र संवादका लागि एक्सप्लोर नेपाल टेलिभिजनको तर्फबाट र शिक्षा संवाद कार्यक्रमको तर्फबाट, मेरो तर्फबाट यहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। यहाँको नयाँ वर्ष 2083 व्यक्तिगत रूपले र साङ्गठनिक रूपले समुन्नत रहोस्। हार्दिक शुभकामना।
मलाई पनि एक्सप्लोर टेलिभिजन परिवारले यो अवसर दिनुभएकोमा यहाँहरू टेलिभिजन परिवारप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु र यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि टेलिभिजन परिवारलाई टक्र्याउँछु। हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ सुभाष न्यौपाने सरसँग, जो एनप्याप्सनका अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय अध्यक्ष हुनुहुन्छ र त्यसै गरी एपेक्स लाइफ स्कुलका प्रिन्सिपल हुनुहुन्छ। यो एपिसोडबाट शिक्षा संवादका प्रस्तुता म नारायण आचार्य लगायत हाम्रो सम्पूर्ण प्राविधिक टिमलाई बिदा दिनुहोस् र सम्पूर्ण दर्शकवृन्दलाई एक्सप्लोर नेपाल टेलिभिजनको तर्फबाट, हाम्रो कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। सबैले आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, स्वस्थ रहनुहोला। हस्त, नमस्कार।